वचनको निम्ति प्रार्थना भइसकेको छ, प्रार्थना भइसकेको छ, हामी अगाडि बढ्नेछौँ। आज हामी वचनको शीर्षकलाई चाहिँ परीक्षाको बारेमा हामी हेर्नेछौँ। यो परीक्षा भनेको हाम्रो जीवनमा आउने परीक्षाहरू, जीवनमा दुष्टले ल्याउने परीक्षाहरू, अनि हाम्रो जीवनमा हाम्रा अभिलाषा ल्याउने परीक्षाहरू। अनि आज चाहिँ हामी परीक्षाको बारेमा हेर्नेछौँ। परीक्षाको बारेमा हेर्दै गर्दाखेरि अन्तिममा हामीले आज यो बुझ्नेछौँ कि हामी सबैजना परीक्षामा पर्छौँ र अनि हामी सबैजना परीक्षामा पास हुनुपर्छ। यो परीक्षामा पनि हो, यो परीक्षामा पनि, यो आत्मिक जीवनको परीक्षामा पनि हामी सबैजना पास हुनुपर्छ, हामी उत्तीर्ण हुनुपर्छ हो। अनि परीक्षालाई हामीले त्यसको मतलब यो परीक्षालाई हामीले जित्नुपर्छ। त्यो भनेको चाहिँ परीक्षालाई हामी विजयी हुनुपर्छ। अनि विश्वासी जीवन भनेको चाहिँ परीक्षा नआउने जीवन होइन। हेर्नुहोस्, विश्वासी जीवन भनेको चाहिँ परीक्षा नआउने जीवन होइन, तर विश्वासी जीवन भनेको चाहिँ परीक्षामा विजयी हुने जीवन हो। आमेन। परीक्षामा विजयी हुने जीवन। कहिलेकाहीँ हामी विश्वासी भयो, सबै कुरा ठिक भयो, अब हाम्रो जीवनमा परीक्षा आउँदैन कि, कहिलेकाहीँ यस्तो सोच्न सक्छौँ। तर हाम्रो जीवन चाहिँ के रहेछ, सधैँ परीक्षा आइरहने जीवन रहेछ। हेर्नुहोस्, सधैँ। तर मुख्य कुरा के रहेछ, सधैँ परीक्षा आइरहन्छ। त्यसैले तपाईँ र म सधैँ परीक्षालाई जित्ने जीवन जिउनु पर्ने रहेछ। परीक्षालाई जित्ने जीवन। यहाँ हामीले पढेको खण्डमा येशू पनि हेर्नुहोस् त, 40 दिनसम्म चाहिँ निरन्तर परीक्षित हुनुभएको रहेछ। त्यति मात्रै होइन, उहाँ पृथ्वीमा बसुन्जेल सधैँ परीक्षित हुनुभएको जस्तो लाग्छ मलाई। किनभने यहाँ हामीले पढेको खण्डमा हेऱ्यौँ भने त्यहाँ के भनेको छ, त्यहाँ हामीले हो 2मा हामीले हेऱ्यौँ भने 40 दिनसम्म उजाड स्थानमा दियाबलसबाट उहाँ परीक्षित हुनुभयो। 40 दिनसम्म भनेको छ, सायद हरेक दिन, हरेक दिन त्यो 40 दिनको समयमा हरेक दिन उहाँ परीक्षित हुनुभएछ। तर बाइबलमा हामीले हेऱ्यौँ भने विशेष गरेर तिनवटा परीक्षाको कुरा पाउँछौँ। तर त्योभन्दा अरू थुप्रै परीक्षा उहाँको जीवनमा आए जस्तो लाग्यो मलाई चाहिँ। यो खण्ड हेर्दै गर्दाखेरि, मैले तयार गर्दै गर्दाखेरि हो मैले यस्तो कुरा बुझ्दै आएँ, उहाँ त्यो तिनवटा परीक्षा मात्रै होइन रहेछ, अझै अझै धेरै परीक्षा चाहिँ उहाँको जीवनमा आएका होलान्। तर यहाँ हामीले हेऱ्यौँ भने तिनवटा मात्रै देख्छौँ हो, त्यो तिनवटा मात्रै हामी देख्छौँ। अनि त्यो तिनवटा परीक्षामा उहाँ विजय हुनुभएको देख्छौँ हामी। तर हामी लुका 2:51 हेऱ्यौँ भने हो, लुका 2:51 हामीले त्यहाँ पढ्यौँ भने चाहिँ हो, तब उहाँ तिनीहरूसँग नासरतमा जानुभयो र तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। उहाँकी आमाले यी सबै कुरा आफ्नो मनमा राखिन्। अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। यो समय हेऱ्यौँ भने हामी हो येशू चाहिँ कति 12 वर्षको समय पछिको घटना हो। यो चाहिँ 12 वर्षको समयमा उहाँ मन्दिरमा जानुभयो, हराउनु भएको कुरा पनि देख्छौँ, त्यसपछि भेटाइएको कुरा देख्छौँ, मन्दिरमा उहाँले सिकाउनु भएको कुरा देख्छौँ। त्यसपछि उहाँ कहाँ जानुभयो? आफ्नै घरमा जानुभयो, नासरतमा जानुभयो र बस्नुभयो। र बाइबलमा हामी राम्रो पढ्यौँ भने त्यहाँ 18 वर्ष बस्नुभएको छ। 18 वर्ष जब सेवकाईको आउँछ त्यो 18 वर्षको हामी के देख्छौँ? हामी बाइबलमा देख्दैनौँ। हेर्नुहोस्, त्यो 18 वर्षको समय चाहिँ हामी बाइबलमा भेटाउँदैनौँ। उहाँले बप्तिस्मा लिएको, परीक्षामा गरिएको, त्यसपछि 12 वर्षमा मन्दिरमा जानुभएको कुरा चाहिँ देख्छौँ। त्यसपछि 18 वर्षको हामी देख्दैनौँ। सिधै उहाँ के हुनुभयो? बप्तिस्मा लिएपछि सेवकाई गर्नुभएको कुरा देख्छौँ। त्यो बिचमा के छ? 18 वर्ष।
मलाई यस्तो लाग्यो त्यो 18 वर्षमा पनि उहाँ निरन्तर परीक्षित हुनुभयो होला। 18 वर्षमा तपाईँ हामी जस्तै, तपाईँ र हामीलाई पनि धेरै परीक्षा आउँछन् हो। हाम्रो जीवनमा धेरै परीक्षाहरू आउँछन्। कहिलेकाहीँ रिसको परीक्षा, येशूलाई चाहिँ भोकको परीक्षा आएको छ हो। अनि येशूलाई चाहिँ तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ अनि हाम फालिदिनुहोस् भन्दा परमेश्वरलाई परीक्षा गर्ने परीक्षा आएको छ, र भोकको परीक्षा आएको छ, परमेश्वरलाई परीक्षा गर्ने परीक्षा आएको छ। अर्को चाहिँ तपाईँले मलाई हो, तपाईँले मलाई दण्डवत गर्नुभयो भने दुष्टले के भन्छ, शैतानले, तिमीले मेरो कुरा सुन्यो भने सबै अधिकार म तिमीलाई दिन्छु। पदको परीक्षा। तर सायद अरू परीक्षाहरू पनि, येशूलाई पनि रिसाउने परीक्षा आयो होला, येशूलाई पनि बुवा र आमाले भनेको नमान्ने परीक्षा पनि आयो होला, येशूलाई पनि झगडा गर्ने परीक्षा पनि आयो होला, येशूलाई पनि अरू अरू धेरै कुराहरू, जस्तो तपाईँ र मलाई, तपाईँ र हामीलाई धेरै प्रकारको परीक्षा आउँछ। रिसको परीक्षा पनि आउँछ हो, अनि लोभको परीक्षा पनि आउँछ, अनि आँखाको परीक्षाहरू पनि आउँछ, सङ्गति नआउने परीक्षा पनि आउँछ। हेर्नुहोस्, बाइबल नपढ्ने परीक्षा पनि आउँछ, प्रार्थना नगर्ने परीक्षा पनि आउँछ, अलि घमण्डी हुने परीक्षा पनि आउँछ। धेरै धेरै तपाईँ र हाम्रो जीवनमा हेर्नुहोस्, धेरै प्रकारको परीक्षा आउँछ र दिनदिनै दिनदिनै तपाईँ र म चाहिँ परीक्षित हुँदै जाँदा रहेछौँ। दिनदिनै। जसरी येशूलाई हामी हेऱ्यौँ भने 40 दिनसम्म उहाँ परीक्षित हुनुभयो, 40 दिनसम्म। तर बाइबलमा 3टा परीक्षा मात्र लेखिएको छ, सायद त्योभन्दा अरू धेरै हामीले पढ्यौँ त्यहाँ। उहाँ त जनावरहरूसँग बस्नुभयो अरे, लुका हामी मर्कुसमा पढ्यो, जनावरहरूसँग बस्दाखेरि डरको परीक्षा पनि आएर, आहा यसले मलाई खाइदिन्छ कि हेर्नुहोस् त, डरको परीक्षा पनि आयो होला। अरू अरू धेरै धेरै परीक्षाहरू आयो होला। त्यस कारणले येशूले चाहिँ वचनहरूमा भन्नुभएको रहेछ कि तिमीहरू चाहिँ आत्मिक युद्धमा छौ। तपाईँ हामी केमा छौँ? आत्मिक युद्धमा छौँ। किन तपाईँ हाम्रो जीवनमा परीक्षाहरू आइरहन्छ, दुष्टले दियाबलसले तपाईँ र हामीलाई चाहिँ हानिरहँदैछ हो, हानिरहँदैछ हरेक दिन, हरेक क्षण। अनि बाइबलले भन्छ, अझै बाइबलले भनेको छ हो, त्यसलाई हामीले पढेर जाँदाखेरि राम्रो हुन्छ। 2 पत्रुस 5:8, 2 पत्रुस 5:8,
पहिलो पत्रुस होला,
दोस्रो पत्रुस 5:8,
पहिलो होला।
ए पहिलो पत्रुस है। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। हेर्नुहोस् त, दुष्टले तपाईँ र मलाई चाहिँ खोजी हिँड्छ अरे, के को निम्ति? परीक्षा पार्नको निम्ति। हेर्नुहोस् त, तपाईँ र मलाई परीक्षामा पार्नको निम्ति दुष्टले गर्जने सिंह झैँ हेर्छ। ओ यो भाइलाई, यो बहिनीलाई, यो दिदीलाई, यो दाईलाई, यसलाई यो यस्तो विश्वास अलिक कमजोर छ, यसलाई मैले यसले हान्यो भने यो परीक्षामा लड्छ। हेर्नुहोस् है, यो बहिनी यो कुरामा कमजोर छ, यो बहिनीलाई चाहिँ मैले यो परीक्षाले यसरी हानिदिएँ भने यो बहिनी लड्छ भनेर के गर्दैछ? शैतानले योजना बनाउँछ, दियाबलसले चाहिँ योजना बनाउँछ। हेर्नुहोस् त, किन यहाँ लेखिहाल्यौँ वा हामीले हेरिहाल्यौँ यहाँ लेखेको कुरा कि उसले गर्जने सिंह झैँ खोजी हिँड्छ, तपाईँहरूलाई खाइहालौँ भनेर। खाने भनेको के हो? परीक्षामा पारेर लडाइहालौँ, परमेश्वरको नजिकमा जानलाई बाधा दिइहालौँ। तपाईँ र मलाई, तपाईँ र हाम्रो अवस्था जान्ने एक त परमेश्वर हुन्छ सबैभन्दा माथि, अर्को दुष्ट पनि छ कि। तपाईँले मेरो अवस्थालाई जान्ने दियाबलस पनि छ। अनि त्यो दियाबलसले के गर्छ? यसलाई केमा परीक्षा गर्ने?
एउटाले हानेर भएन अर्को हान्छ होला, सायद अर्कोले हानेर भएन अर्को हानिदिन्छ होला, अर्को हानेर भएन अर्को अर्को। तपाईँ र म सचेत नहुने हो भने, तपाईँ र म जागा नहुने हो भने त्यसले हामीलाई कुन बेला लडाउँछ थाहा छैन, कुन बेला लडाउँछ हामीलाई थाहा छैन। किन? तपाईँ र म त दिनदिनै परीक्षित भइरहँदैछौँ, दिनदिनै दिनदिनै। त्यस कारणले एफिसी 6 को हामी 11 12 हो, 6 को हामी 10 देखि हामी तल हेर्दै गयौँ भने 19 सम्म यो हामी केमा छौँ? आत्मिक युद्धमा छौँ, आत्मिक युद्धमा छौँ। त्यस कारण आत्मिक युद्धमा के गर्छ? शैतानले पनि आफ्नो अस्त्र शस्त्र लिएर के गर्दो रहेछ? परीक्षामा तपाईँ हामीलाई चाहिँ हानिरहेछ। बाइबलले भन्छ अग्नि बाणका कुराहरू छन्। कसरी डराउन सकिन्छ, कसरी लडाउन सकिन्छ, कसरी यो मान्छेलाई चाहिँ विश्वास गर्नबाट रोक्न सकिन्छ, कसरी मण्डली जानबाट रोक्न सकिन्छ, कसरी वचन पढ्नबाट रोक्न सकिन्छ, कसरी सङ्गति जानबाट रोक्न सकिन्छ, कसरी प्रार्थना नगरोस् भन्न सकिन्छ, कसरी यसको जीवनलाई चाहिँ अलिक कमजोर बनाउन सकिन्छ। जीवनलाई कमजोर हेर्नुहोस्, कहिलेकाहीँ तपाईँ र हामी आत्मिक जीवनमा एकदमै कमजोर भएको महसुस गर्छौँ। प्रार्थना गर्न मन नलाग्ने, परमेश्वरको वचन पढ्न मन नलाग्ने, कहिलेकाहीँ अरू बोलेको पनि झिझो लाग्ने, परमेश्वरको कुराहरू सुन्दाखेरि पनि झिझो लाग्ने, कमजोर बनाइदियो, हाम्रो आत्मिक अवस्था कमजोर बनाइदियो। अरू धेरै कुराहरू हामीलाई थाहा छ, धेरै कुराहरू तपाईँ हाम्रो सोचाइमा नराम्रो कुरा हालिदिनेदेखि लिएर रिस हालिदिने कुरादेखि लिएर हो तपाईँ हामीलाई डर लाग्ने बनाइदिनेदेखि लिएर धेरै कुराहरू छन्। बाइबलले तपाईँ हामीलाई धेरै कुराबाट परीक्षा गर्न सक्छ भनेको छ। अनि बाइबलले भन्छ आँखाको अभिलाषा, जीवनको सेती र जीवनको घमण्ड। त्योभन्दा धेरै परीक्षाहरू तपाईँ र हामीलाई छन्। किनभने येशू पनि के हुनुभएको रहेछ? येशू पनि हरेक दिन चाहिँ परीक्षित हुनुभएको रहेछ, हरेक दिन परीक्षित हुनुभएको रहेछ। त्यस कारणले तपाईँ र हामी चाहिँ आत्मिक युद्धमा छौँ, आत्मिक युद्ध। अनि यो युद्ध भनेको चाहिँ संसारको जस्तो युद्ध होइन। हेर्नुहोस्, यो युद्ध भनेको के हो? प्रार्थना गर्ने, परमेश्वरको प्रार्थना गर्ने हो। अनि दुष्टले पनि आत्माबाट हान्छ। तपाईँ र मैले आत्मालाई के गर्नु पर्यो? सुरक्षित गर्नु पर्यो। त्यहाँ भन्छ हाम्रो युद्ध चाहिँ शरीर र रगतको विरुद्धमा होइन। तपाईँहरूको युद्ध चाहिँ के हो त? आत्मिक प्रधानताहरूका विरुद्ध भनेको छ, आत्मिक दुष्टहरूका विरुद्ध, दियाबलसको विरुद्ध। अनि त्यो दियाबलसको विरुद्धमा हामी हरेक दिन हामी चाहिँ केमा छौँ? हामी युद्धमा छौँ हरेक दिन। त्यस कारणले मैले भने नि, युद्धमा भएको बेला हो के गर्छ? कुन बेला कसले मौका पाउँछ हान्ने हो। अहिले हामीले रुस र युक्रेनको युद्धहरू धेरै सुनेका छौँ, इजरायल र गाजाको युद्धहरू पनि धेरै छन्। लगभग धेरै वर्ष, लगभग रुसको युद्ध त एक वर्षभन्दा बढी भइसक्यो, लगभग 2 वर्षै हुन लाग्यो जस्तो लाग्छ मलाई। तर त्यहाँ उनीहरूले के गर्छन्? मौका पाए कि हानिहालेका छन् हो, मिसाइल हानिहालेका छन्, मौका पाए कि हानिहालेका छन् हो, मौका पाए कि। अनि हात हतियार बनाउँदैछन् अनि तयार गर्दैछन्, फेरि हान्दैछन्, तयार गर्दैछन्, फेरि हान्दैछन्। तपाईँ हामीले कहिले समाचार पढेका छौँ रुसले हान्ने बेलामा ए युक्रेन त के गर्दैछस् हो, त के गर्दैछस्, तँलाई कहाँनिर हानौ हो, तेरो कुन ठाउँमा हानौ भनेर सोधेको छ? छैन। युक्रेनले हान्दाखेरि पनि रुसलाई म कुन बेला हानौ, ल म तँलाई यति बजे आक्रमण गर्छु है, म यहाँ आक्रमण गर्छु है, म यो मिसाइल फाल्छु है, म यसरी आक्रमण गर्छु है, म यो ड्रोनबाट यो अस्त्र, यो शस्त्र केही सोधेको छ? छैन। हेर्नुहोस्, कहाँ कुन बेला हान्दाखेरि आफूले अलिक धेरै क्षति पुर्याउन सकिन्छ, कुन बेला हान्दाखेरि चाहिँ, कुन बेला लडाइँ गर्दाखेरि चाहिँ अलिक धेरै उसको मान्छे मार्न सकिन्छ, त्यही प्रकारले हानेको हानै छ। हरेक दिन हरेक दिन के हुनु पर्यो? यो दुइटै देशहरू हरेक दिन, सायद हरेक दिन तयार भएर बसेका छन्, तयार भइरहेका छन्।
इजरायलको कुरा त्यस्तै छ। त्यो त भयो संसारको युद्ध। संसारको युद्धमा अहिले हामी हेर्दैछौँ युक्रेनको हतियार सिद्धियो अरे, अब अरूसँग हतियार माग्दै हान्नु पऱ्यो अरे। कहिले कुन देशले कुन हतियार तेलाएर गएर रुसलाई हानौँला भने जस्तै दुष्टले पनि तपाईँ हामीलाई यस्तै गर्छ। हेर्नुहोस्, हरेक दिन उसले आफ्नो कुन चाहिँ अस्त्र प्रयोग गर्छ, हरेक दिन उसले तपाईँलाई कुन बेला कमजोर भेटाउँछ त्यो बेला तपाईँलाई हानिहाल्छ। हेर्नुहोस्, तपाईँलाई सोध्दैन, तपाईँलाई सोध्दैन। हेर्नुहोस्, तपाईँ कुन बेला कमजोर हुनुहुन्छ, कुन बेला तपाईँ तयार हुनुहुन्न, कुन दिन तपाईँले प्रार्थना गर्नुभएको छैन, कुन दिन तपाईँले वचन पढ्नुभएको छैन, त्यो दिन त्यसले थाहा पाउँछ, तपाईँलाई हान्न सुरु गर्छ। हेर्नुहोस्, आत्मिक युद्ध भनेको यस्तो हो। हामी त आज युद्धमा छौँ, युद्धमा छौँ। किन? कुन दिन म कमजोर छु, कुन दिन हो, कुन दिन मैले प्रार्थना गरेको छैन, कुन दिन मलाई कहाँको कता कताको टेन्सन छ, कता कता चिन्ता छ। हाम्रो जीवनमा चिन्ता पनि छ, हाम्रो जीवनमा टेन्सन पनि छ, हाम्रो जीवनमा धेरै फिक्रीहरू पनि छ, अनि हाम्रो जीवनमा धेरै समस्याहरू पनि छ। छ नि हामीसँग, हो छ, हामी सबैजनासँग छ। कोहीलाई के समस्या छ, कोहीलाई के समस्या छ, कोहीलाई के को चिन्ता छ, कोहीलाई के को चिन्ता छ। ए यसलाई चाहिँ यसको बारेमा अलिक धेरै चिन्ता रहेछ, अब मैले चाहिँ यसरी हाने भने यो मान्छेलाई मैले के गर्न सक्छु, अलिकति कमजोर बनाउन सक्छु। हेर्नुहोस् है, दुष्टले तपाईँ र हामी कमजोर भएको दुष्टले थाहा पाउँछ। अनि तपाईँ मलाई परीक्षा गर्छ, अनि तपाईँलाई मलाई परीक्षा गर्छ। त्यस कारण कहिलेकाहीँ तपाईँ हामी त्यस्तो परीक्षामा लड्छौँ फेरि। र हाम्रो जीवन त्यस्तो होइन। जब येशू परीक्षित हुनुभयो 40 दिनसम्म हो, उहाँ निरन्तर रूपमा परीक्षित हुनुभयो, तर उहाँले निरन्तर रूपमा परीक्षालाई जित्नुभएको कुरा देख्छौँ, जित्नुभएको कुरा देख्छौँ। तपाईँ र म पनि जित्ने कुरा छ, हामी जित्ने कुरा छ, हार्ने कुरा छैन। हेर्नुहोस्, हो परीक्षा आउन सक्छ, हो म कमजोर हुन सक्छु। त्यस कारणले बाइबलले भन्छ नि, जवानहरू पनि कमजोर हुन्छन् अरे। तर शारीरिक रूपमा हेर्नु भने जवानहरू कमजोर हुँदैनन्। जवान भनेको त्यस्तो बेला हो भनिन्छ, होइन? दुई चार दिन भात नखाए पनि केही फरक पर्दैन अरे। एक दुईटा बोरा त त्यसै उचाल्न सकिन्छ अरे। जवान भनेको हाम्रो जीवनको सबैभन्दा बलियो अवस्था भनेको कुन हो? जवानको अवस्था हो। ती पनि लड्न सक्छन् भन्ने बाइबलले भन्छ। तर परमप्रभुमा भरोसा राख्नेहरू, हेर्नुहोस् है, भरोसा राख्नेहरू, परमप्रभुमा भरोसा राख्नेहरू, परमप्रभुसित फेरि बल माग्नेहरू हो। हामी लड्न सकौँला, हामी परीक्षामा हामी चाहिँ के हुन सकौँला, हार्न सकौँला, तर फेरि प्रभुसँग बल मागेपछि फेरि प्रभुले हामीलाई विजय दिनुहुन्छ। हामी यो कुरा हो। त्यस कारणले बाइबलले भन्छ तिमीहरू के गर अरे, सुसमाचारको हो। हामी एफिसीमा हामी हेऱ्यौँ भने त्यहाँ पाउँछौँ हतियार भिर, हतियार हो, हतियार भिर। अनि आज हामी के छ भने तिनवटा कुरा चाहिँ विशेष गरेर तिनवटा हतियारलाई हामीले चाहिँ आज हेर्नेछौँ। तिनवटा, एउटा हो परमेश्वरको वचन, जुनलाई येशूले पनि वचन प्रयोग गर्नुभयो। आफू परीक्षा पढ्दै गर्नुहुँदाखेरि वचन पढ्नु प्रयोग गर्नुभयो। येशूलाई एउटा परीक्षा के आउँछ, ए यहाँ तपाईँ भोकाउनु भएको छ, 40 दिनसम्म तपाईँले केही खानुभएको छैन। हेर्नुहोस् है, दुष्टले थाहा पाएको कुरा हो, येशूले खानुभएको थिएन, तर थाहा पाए तपाईँ 40 दिनसम्म केही खानुभएको छैन हो। र अब नखाएका तपाईँले 40 दिन नखाँदाखेरि के भयो, भोकाउनु हो नि त तपाईँ, होइन? तपाईँ हामी एक दिनभरि खाएका छैनौँ, हामीलाई भोक लाग्छ। 40 दिन नखाँदाखेरि झन् कस्तो भयो होला। तपाईँ त फेरि तपाईँको हो, तपाईँ परमेश्वरको पुत्र हो, तपाईँ त परमेश्वरको पुत्र हो, त यो ढुङ्गा लिनुहोस् ल, यो ढुङ्गा लिनुहोस्, तपाईँले केही गर्नै पर्दैन, बोलिदिनुहोस् न। त्यसलाई के थाहा छ? परमेश्वरले वचनले सृष्टि गरेको कुरा हेर्नुहोस् है, दुष्टलाई थाहा छ। वचनले सृष्टि गरेको कुरा दुष्टलाई थाहा छ। त्यस कारणले त्यो दुष्टले के भन्छ, तपाईँ यहाँ ढुङ्गा छ, हो यहाँ ढुङ्गा छ, यो ढुङ्गालाई रोटी भइजा भनिदिनुहोस्, रोटी हुन्छ, खानुहोस्। यसो हेर्दा राम्रै कुरा गर्ने होइन, हो भोकाएको पनि हो, नभोकाएको पनि भोकाउनु भएको पनि हो यसो हो। भोकाउँदाखेरि रोटी खायो भने बल पाइन्छ, त्यो पनि राम्रै कुरा हो। हो उहाँ परमेश्वरका पुत्र हुनुहुन्थ्यो, त्यो पनि राम्रै कुरा भन्यो। उहाँले भनेपछि त्यो कुरा हुन्थ्यो, त्यो पनि राम्रै कुरा भन्यो उसले। र बोलेपछि, येशूले बोलेपछि त्यही कुरा हुन्छ। राम्रै भनेको ढुङ्गा छ, हो त्यो मरुभूमिमा ढुङ्गा रहेछ, उजाड स्थानमा ढुङ्गा रहेछ, यसलाई रोटी बन भन्नुहोस्, रोटी बन भन्नुहोस्, खानुहोस्।
यसो हेर्दा राम्रै जस्तो लाग्यो। येशूले ए ठिकै कुरा गर्यो त तिमीले, हो तिमीले हो ठिकै कुरा गर्यो त, हो त मलाई भोक पनि लागिरह, म त यस्तो मान्छे हो, हो म त यस्तो मान्छे हो, म त परमेश्वरको पुत्र हो, ममा सबै अधिकार छ, ठिक छ ल तिमीले मलाई ठिक भन्यौ भनेर येशूले त्यो ल ढुङ्गा रोटी भइजा भन्नुभएको भए येशू त हार्नुहुन्थ्यो। हेर्नुहोस्, येशू त हार्नुहुन्थ्यो। सायद येशू हार्नु भएको भए पछाडिका सुसमाचारका अब सुसमाचार के हुन्थ्यो होला खोइ थाहा छैन। तपाईँ र हामी यसरी सङ्गति पनि सुरु हुन्थ्यो कि हुन्थेन, मण्डली पनि हुन्थ्यो कि हुन्थेन थाहा छैन। तर येशूले के गर्नुभयो? मानिस रोटीले मात्रै बाँच्दैन। यो पुरानो करारको आउँछ, मानिस रोटीले मात्रै बाँच्दैन तर परमेश्वरको वचनले। येशूले परमेश्वरको वचनलाई घोषणा गर्नुभयो। येशूले भन्नुभयो, ओ मानिस रोटीको कुरा मात्रै छैन, मानिस रोटीले मात्रै बाँच्दैन। अहिले कुरा पनि यही हो, तपाईँ र हामी चाहिँ हो, तपाईँ र हामी खाएनौँ भने मर्छौँ हो, तर परमेश्वरको राज्यमा आत्मिक जीवनमा यो भोजन नखाँदा पनि बाँचिरहन्छौँ। आमेन। यो कुरा हो। शरीरमा चाहिँ हो, शरीरमा हामी हो खाना खान भने कमजोर हुन्छौँ, धेरै महिना खान भने मर्छौँ होला, तर आत्मामा जुन अनन्त राज्य कुरा छ त्यो राज्यमा हामीलाई खानु पर्दैन, हामीलाई पिउनु पर्दैन, हामीलाई केही पनि गर्नु पर्दैन। आमेन। बाँचिरहन्छौँ। त्यस कारणले मानिस चाहिँ रोटीले मात्र होइन, यो जीवनमा भने रोटीले मात्रै बाँच्ने हो, तर मानिस चाहिँ रोटीले मात्रै होइन, तर केले बाँच्छ? परमेश्वरको वचनले बाँच्छ। आमेन। हो, यो कुरा तपाईँ हामी परमेश्वरको वचनले बाँच्ने मानिसहरू हो। आमेन। परमेश्वरको वचनले। जब तपाईँ र मैले परमेश्वरको वचनलाई घोषणा गर्छौँ, जब तपाईँ र मैले हाम्रो हतियार चाहिँ परमेश्वरको वचन हो, परमेश्वरको वचनलाई घोषणा गर्छौँ, प्रभु म कमजोर भएँ, प्रभु मलाई परीक्षा आयो, प्रभु म यसमा लडेँ, तपाईँ परमेश्वरको वचनमा जानुहोस्, प्रभु तपाईँ वचनले मलाई यो भन्छ, मलाई फेरि बल दिनुहोस्। प्रभु यहाँ यसो गर्न सायद गरेन भने पाप थियो होला, मैले गरिहालेँ। परमेश्वर वचनले के भन्छ? अब पापलाई स्वीकारेर पश्चाताप गर, तिमीहरूका पापहरू प्रभुले के गर्नुहुन्छ? क्षमा दिनुहुन्छ। परमेश्वर वचनमा लेखेको हो, प्रभु मैले गल्ती गरिहालेँ, मैले कसैसँग झगडा नगर्नुपर्ने मैले झगडा गरिहालेँ, मैले कसैलाई चाहिँ नराम्रो भन्नु नपर्ने हो मैले भनिहालेँ, प्रभु तपाईँलाई पनि अलिअलि अलिअलि तपाईँलाई पनि अविश्वास गरेँ। हामी आफूलाई चाहिँ ओहो मैले पाप गरेँ कि जस्तो लाग्यो भने हामी के गर्नु पर्यो? प्रभु तपाईँको वचनले भनेको छ पश्चाताप गर। पहिले यूहन्ना 1:9, तिमीहरूले पश्चाताप गर्यो भने प्रभुले के गर्नुहुन्छ? क्षमा दिनुहुन्छ। आमेन। क्षमा दिनुहुन्छ। हो, क्षमा मागिहाल्नु पर्यो। परमेश्वरको वचनलाई हामी घोषणा गरिहाल्नु पर्यो। हो, परमेश्वरको वचनमा हामी हेरिहाल्नु पर्यो। फेरि हेर्नुहोस् त, विजय हुने तरिका परमेश्वरको वचनमा हामी फेरि जसरी येशूले भन्नुभयो, मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको वचन हो। तपाईँ हाम्रो जीवनमा हो, तपाईँ हाम्रो जीवनमा यस्ता समस्याहरू आए, तपाईँको जीवनमा हो परीक्षा आयो, विभिन्न विभिन्न परीक्षाहरू होस्, विभिन्न परीक्षाहरू आयो, हामी के गर्ने? हामी परमेश्वरको वचनमा हेर्ने। मलाई धेरै रिस उठ्छ, धेरै रिस आउँछ, के गर्ने? परमेश्वरको वचनमा हेर्ने। प्रभु यो रिस तपाईँबाट भएन, मलाई हटाउनुहोस्। आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखीहरू, अनि बाइबल भन्छ पाप स्वभावका धेरै कुराहरू, गलाती 5:19 र 20 मा धेरै कुराहरू, परीक्षा। हामी हाम्रो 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 देशमा हामी नेपालीहरूमा धेरै चाडबाड आयो कि हामीलाई धेरै परीक्षा आउँछ कि। अब त्यस्तै सिजन सुरु हुँदैछ होइन। अब यो अस्ति तिज होइन, अब हुँदै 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 अब दसैँ तिहार अनि क्रिसमस लागेपछि अनि बल्ल अलि अब क्रिसमस आयो भने हाम्रो क्रिसमस लागेपछि अनि बल्ल अलिकति के हुन्छ, हाम्रो जीवनमा पनि परीक्षा आउनु अलिक कम हुन्छ। चाड सिद्धिन्छ नि, तर चाडबाडमा धेरै परीक्षा आउँछ। कहिलेकाहीँ खानेको परीक्षा, कहिलेकाहीँ के परीक्षा, कहिलेकाहीँ के परीक्षा, कहिलेकाहीँ के परीक्षा। अनि हामी धेरै पटक भनिराखेका हुन्छौँ, ए यसो नगरौँ, यस्तो नगरौँ, यसो नगरौँ।
सधैँ सधैँ जस्तै, सधैँ जस्तै। तर कहिलेकाहीँ फेरि भाइ बहिनीहरू परीक्षा परिहाल्छ, फेरि कहिलेकाहीँ ठुलै मान्छे पनि पर्छ फेरि, हेर्नुहोस् त। किनभने तपाईँ हामीलाई परीक्षा त आयो, परीक्षा त हरेक दिन दिनै आउँछ हेर्नुहोस् हो। 365 दिनमा 365 दिन नै तपाईँ हामीलाई परीक्षा आउँछ हेर्नुहोस् हो। येशूलाई पनि 40 दिन उजाड स्थानमा बस्दाखेरि 40 दिनै परीक्षा आयो हो। अझै उहाँ पछि 18 वर्ष पनि बस्दाखेरि त्यो 18 वर्षमा पनि पक्कै परीक्षा आयो होला। तर तपाईँ र मैले परीक्षा आउँदै गर्दाखेरि तपाईँ र मैले परमेश्वरको वचनलाई के गर्नु पर्यो? परमेश्वरको वचनलाई के गर्नु पर्यो? हौसला गर्नु पर्यो। परमेश्वर वचन लिनु पर्यो। ओहो प्रभु, तपाईँ वचन यो भन्छ। किनभने अहिले पनि मैले भने किन हामीलाई परीक्षा आउँछ भन्दाखेरि दियाबलसले हामीलाई खाउँ, कहाँनिर भेटाएर खाउँ भनेर बसेको छ। कहाँनिर यो भाइलाई, कहाँनिर यो दिदीलाई, कहाँनिर यो बहिनीलाई लडाउँ भनेर बसेको छ। उता गर्जने सिंह चाहिँ, सिंह होइन, सिंह भनेपछि सिंहको स्वभावै के हो? झम्टिने हो। अलिअलि हो, जङ्गलको राजा भन्छ नि, अलिअलि राजा हो, म त ठुलो हो, म त यस्तै सानो सानो एउटा गाईलाई, सानो एउटा भैँसीलाई, हो सानो एउटा केहीलाई त यसलाई मैले के गर्छु, ए एकैचोटि जित्छु, एकै पन्जामा भन्ने स्वभाव चाहिँ सिंहको स्वभाव। एकचोटि हान्यो भने मिसै जाँदैन, एकचोटि मैले पक्रिएँ भने ए सिद्धियो यसको जीवन भन्ने स्वभाव कसको? सिंहको स्वभाव। हेर्नुहोस् त, त्यस कारणले सिंहलाई के भन्छ? जङ्गलको राजा। सबै जनावरदेखि डराउँछ। उसले आफूले घमण्ड के गर्छ? सबैलाई म जित्न सक्छु, मेरो एक पन्जामा, एक पन्जामा। दुष्ट पनि कहिलेकाहीँ त्यस्तै भन्छ, ए यो फलानु व्यक्ति, यसलाई मैले जानेको छु, यसलाई पनि म जित्न सक्छु, यसको कमजोरी मलाई थाहा छ, यसको कमजोरी मलाई थाहा छ, यो गरिदिनुपर्छ, सिद्धियो। दुष्ट पनि घमण्डी छ, दियाबलस पनि घमण्डी छ। त्यस कारणले दियाबलस पनि घमण्डी भएर के भएको? माथिबाट तल खसेको। लुसिफर, मै परमेश्वर, मै परमेश्वर जस्तै छु, मै हुन्छु परमेश्वर भन्न थालेर घमण्ड भन्न थाल्यो। त्यो पनि तपाईँ र हामीभन्दा बलियो छ। तपाईँ र हामीलाई चाहिँ कहाँनिर लडाउन सक्छ, लडाउन सक्छ। त्यस कारण गर्जने सिंह चाहिँ त्यसले हामीलाई खोजी हिँड्छ, डुली हिँड्छ, तपाईँ र हामीलाई चाहिँ हो हेर्दै हेरिरहन्छ, हेरिरहन्छ, यो मान्छे कस्तो छ हेरिरहन्छ। तपाईँ हामी परीक्षित हुने सम्भावना धेरै छन् हेर्नुहोस्। त्यस कारण मैले भने तपाईँ हामी आत्मिक युद्धमा छौँ। युद्धमा भएको मानिस ढुक्क भएर सुत्दैन। युद्धमा भएको मानिस आफूलाई सुरक्षाको घेराभित्र नराखिकन बस्दैन। बाहिर जाँदा होस्, भित्र आउँदा होस्। त्यस कारणले लेखिएको रहेछ कि हामी व्यवस्थाको पुस्तकमा हेऱ्यौँ भने, त्यस कारणले तिमीहरूको चौकोसमा परमेश्वरको वचन लेखिराख, भित्तातिर अनि दलानतिर अनि हातमा पनि बाँध हो, यहाँ पनि बाँध, निधारमा पनि राख। व्यवस्था पत्री भनेर राखेको छ, व्यवस्था पत्री निधारमा पनि परमेश्वरको वचन राखिएको बाँधेको, यहाँ पनि हो, यो नारीमा पनि परमेश्वरको वचन राखिएको। अनि त्यहाँ लेखिएको छ, तिमीहरूका छोराछोरीहरूलाई सिकाऊ हो, ढोकाको चौकोसमा पनि लेख हो, तिमीहरूको माथि दलानतिर लेख हो, भित्तातिर लेख। अनि त्यहाँ के भन्छ, भित्र पस्दा र बाहिर जाँदा सुरक्षा कवच के? किनभने परमेश्वरलाई यो कुरा थाहा छ कि तपाईँ र हामी आफूलाई सुरक्षाको घेराभित्र राख्न सकेन भने, परमेश्वरको वचनको घेराभित्र राख्न सकेन भने दुष्टले एट्याक गरिहाल्छ, दियाबलसले एट्याक गरिहाल्छ। त्यसले तपाईँलाई समय कुर्दैन। ए यो अहिले आराम गर्दैछ, यसलाई यो उठेपछि म यसलाई चाहिँ एट्याक गराउन भन्दैन। ए यो अहिले खाना खाँदैछ, ए ठिक छ, यो अहिले सङ्गति गर्दैछ, अहिले ठिकै छ छोडिदिन्छु भन्दैन। हेर्नुहोस्, यसले काम गर्दैछ, अफिसमा गएर काम गर्दैछ अथवा अर्को के काम गर्दैछ, के काम गर्दैछ, काम गरेर अहिले फ्री होस्, त्यसपछि म यसलाई चाहिँ के गरौँला, एट्याक गरौँला भनेर भन्दैन। किनभने तपाईँ र म त युद्धमा छौँ। हेर्नुहोस् त, त्यसले जहिले पनि तपाईँ र मलाई शत्रु भनेर हेर्छ, शत्रु। अनि हामीले जहिले पनि त्यसलाई के भन्छौँ, हाम्रो शत्रु भन्छौँ नि त, होइन? दियाबलसलाई हामी के भन्छौँ, हाम्रो शत्रु। अनि त्यो शत्रुलाई कसरी माया गर्छ? माया गर्दैन। ए त्यो शत्रु खाइराखेको एकछिन ठिकै छ, खाओस्, त्यसपछि त्योसँग लड्न जाउँला कसरी भन्छ?
भन्दैन। हेर्नुहोस्, त्यस कारणले अस्ति हामी एउटा युद्धमा, अस्ति महिना युद्धको कुरा पनि आएको थियो। अस्ति इजरायलले एउटा बम खसालिदिएछ गाजातिर। त्यहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घमा काम गर्ने कर्मचारी पनि परे अरे कि। संयुक्त राष्ट्रसङ्घमा काम गर्ने भने मान्छे कस्तो हुन्? शान्तिप्रिय मानिसहरू, जसलाई दुःख पर्छ, आपद पर्छ, तिनीहरूलाई के गर्ने? सहायता गर्ने मानिसहरू बम खसाल्दा तिनीहरू भएको ठाउँमा पनि परेछ। हेर्नुहोस् त, किन त्यो शत्रु भनेर हानेपछि कहिलेकाहीँ मित्र पनि पर्न सक्छ नि त। शत्रु भनेर हानेको मित्र पनि पर्यो। संयुक्त राष्ट्रको मान्छे त फेरि सबैको मित्र हो फेरि उनीहरू त। कहिलेकाहीँ तपाईँ र मलाई दुष्टले यस्तै गर्छ हो, तपाईँ र मलाई यो काम गर्दैछ, यसलाई चाहिँ अहिले छोडिदिउँ, यसले खाना खाँदैछ यसलाई छोडिदिउँ, यसले बाइबल पढ्दैछ यसलाई छोडिदिउँ, यो सङ्गति गर्दैछ यसलाई छोडिदिउँ भन्दैन। उसले हिर्काउन सुरु गर्छ। तर तपाईँ र म के हुनु पर्यो? परमेश्वरको सुरक्षा कवच लिएर हिँड्नु पर्यो। हामी सुरक्षा कवच, बाइबल भन्छ छाती पाता, मुक्तिको टोप, सुसमाचारको जुत्ता, कम्मरपेटी। एफिसी 6:10-19 बेलुका गएर पढ्नुहोस्। परमेश्वरको सारा हात हतियार लिऊ भनेको छ। सारा हात हतियार लिएर सुसज्जित भयो अरे। हेर्नुहोस् त, टाउकामा हाले पनि सुरक्षित हुने, छातीमा हाले पनि सुरक्षित हुने, कम्मरमा हाले पनि सुरक्षित हुने, खुट्टामा हाले पनि सुरक्षित हुने। हेर्नुहोस् त, सम्पूर्ण शरीरलाई सुरक्षित गर। किनभने हरेक दिन तपाईँ र म परीक्षामा पर्छौँ। हरेक दिन तपाईँ र म परीक्षित हुन्छौँ। हरेक दिन। आज त शनिबार हो, आज बिहा वर्षले केही गर्दैन, आज पनि गर्छ। त्यसैले होला कति मान्छे आउनुभएकै छ। आज अरू के के सङ्गति ल्याइएन भने त ऊ पनि जित्यो नि त। हेर्नुहोस् त, एउटा परीक्षामा त हार्यो नि त हामी। तपाईँ र मलाई हो, तपाईँ र मलाई दुष्टले हो, दुष्टले तपाईँ र मलाई हरेक दिन परीक्षामा पारिरहन्छ। तर कतिपटक फेरि जब तपाईँ र हामी परीक्षामा पर्छौँ नि, कतिपटक परीक्षामा पर्छौँ, ओहो मलाई परमेश्वरले किन यस्तो गर्नुभयो होला, यस्तो मनमा आउन सक्छ। कहिलेकाहीँ परीक्षा पर्दाखेरि प्रभु मलाई किन यस्तो, त्यस्तो आउन सक्छ। तर परमेश्वरको वचनले भन्छ, याकूब 1:13 हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी पाउँछौँ, जब हामी परीक्षा आउँछ, यो चाहिँ परमेश्वरले तपाईँ र हामीलाई कहिल्यै पनि नराम्रो सोचेर परीक्षामा पार्नुहुन्न। 13मा हामी 13देखि 15मा हेऱ्यौँ भने हो, 13मा हेर्नुहोस् त, परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तपाईँ हामीलाई त परमेश्वर के हुन्छ, जहिले पनि सुरक्षा। तर कहिलेकाहीँ शङ्का आउँछ, दुष्टले शङ्का हालिदिन्छ, होइन प्रभु मलाई मात्रै किन यस्तो दुःख, मलाई मात्रै किन यस्तो गाह्रो, मलाई मात्रै किन, मलाई मात्रै। यो यस्तो भयो भने हामीले बुझौँ कि परमेश्वरलाई शङ्का गर्ने परीक्षा मेरो जीवनमा आउँदैछ, किनभने परमेश्वरले त हामीलाई परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। यो त परीक्षा, सानो परीक्षा, सानो कुरा मनमा आएपछि त्यो ठुलो भएर त्यो ठुलो परीक्षा। कहिलेकाहीँ सानो कुराबाट सानो कुरा हो, कहिलेकाहीँ सानो कुरा हो, कहिलेकाहीँ खाने कुरा होस् अथवा लाउने कुरा होस्, कहिलेकाहीँ बोल्ने कुरा किन नहोस्, कहिलेकाहीँ वचन पढ्ने कुरा, अरू हाम्रो जीवनमा भएका यावत कुराहरू कहिलेकाहीँ सानो कुरा लाग्छ, तर त्यसले अलिक ठुलो, अलि ठुलो, अलि ठुलो बन्न थाल्यो भने त्यसले तपाईँ हामीलाई के गर्छ? मृत्युमा पुर्याउँछ। हेर्नुहोस् त, जब बन्न लाग्छ अथवा जब मेरो मनमा परमेश्वरतिर अलिकति शङ्का आउँछ, मैले परमेश्वर वचन हेरिहाल्नु पर्यो, त्यसलाई हामीले ठुलो बनाउनु दिनु भएन। कहिलेकाहीँ हामीलाई घमण्ड आउँछ, हामीले आफूलाई फेरि तल ल्याइहाल्नु पर्यो।
कहिलेकाहीँ धेरै रिस आउँछ, फेरि त्यसलाई हामीले तल ल्याइहाल्नु पर्यो। हो, कहिलेकाहीँ हामीलाई लोभ आउँछ, फेरि हामी त्यसलाई तल ल्याइहाल्नु पर्यो। कहिलेकाहीँ एकअर्काप्रतिको नराम्रो कुरा आउला, त्यसलाई फेरि तल ल्याइहाल्नु पर्यो। कहिलेकाहीँ अब हामीलाई धेरै कुराहरूमा जीवनको व्यवहार गर्ने कुरामा धेरै कुरा, कहिलेकाहीँ रोग पनि आउला, कहिलेकाहीँ शोकको कुरा पनि आउला, कहिलेकाहीँ दुःखको कुरा पनि आउला, कहिलेकाहीँ गाह्रो कुरा पनि आउला। हो, धेरै कुरा जब यस्तो आउँछ हामीले त्यसलाई के गर्नु पर्यो? तल ल्याइहाल्नु पर्यो। तर कहिलेकाहीँ फेरि प्रश्न गऱ्यौँ, होइन मेरो जीवनमा यस्तो भएन, होइन फेरि गनगन गर्न थाल्यौँ, अनि होइन फेरि शङ्का गर्न थाल्यौँ भने त्यसले बिस्तारै बिस्तारै हाम्रो मनमा हो त्यस्तो कुरा उब्जाइदियो भने बिस्तारै हामी के हुन्छौँ, हामी लड्न सक्छौँ, मृत्युसम्म पुग्न सक्छौँ। लड्दाखेरि मृत्युसम्म पुग्न सक्छौँ भनेको हेर्नुहोस् त, त्यो अवस्था के हो? हामीले शङ्का गरेर ब्याकस्लाइड भएका मानिसहरूको अवस्था हो त, मृत्युमा पुगेको अवस्था हेर्नुहोस् त। ब्याकस्लाइडबाट परीक्षामा पढ्दै पढ्दै परीक्षामा के भयो, हट्दै हट्दै परीक्षाबाट हट्दै हट्दै जाँदाखेरि लड्दै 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 जाँदाखेरि चाहिँ उनीहरू के भयो, ब्याकसम्म आउन पुगे। एउटै परीक्षाले ब्याक भएको होइन, हेर्नुहोस्, एउटै मात्रै परीक्षाले चाहिँ ब्याक भएको होइन, एक दिनकै परीक्षाले मात्रै होइन। आज अनि भोलि अनि पर्सि हिँड्दै जाँदाखेरि हिँड्दै जाँदाखेरि चाहिँ जित्न सकेन। अब जित्न नसके के भयो त, सधैँ एउटा सानो कुराले हान्दा पनि ढल्यो, सानो ढुङ्गाले हान्दा पनि ढल्यो, सानो केहीले हान्दा पनि ढल्यो, अर्को सानो केहीले हान्दा पनि ढल्यो, पछि त हुँदा हुँदै फु गर्दा पनि ढल्यो। कहिलेकाहीँ भन्छौँ नि, यसो हेर्दाखेरि त्यो कस्तो कस्तो सानो फु गरेर नि ढल्छौ, फु गरेर नि ढल्छौ भन्ने हुन्छ नि, त्यस्तै भयो। दुष्टले फु गरिदियो अनि ढल्यो। हेर्नुहोस् त कति कमजोर यो अवस्था आयो भने चाहिँ मान्छे ब्याकस्लाइड हुन्छ। ब्याकस्लाइड के भयो, मृत्युमा पुग्यो। जब त्यो मान्छे ब्याकस्लाइड हुन्छ, त्यो मान्छे चाहिँ धेरै शङ्का छ, धेरै प्रश्न छ, धेरै कुरा छ, मलाई परमेश्वरले केही पनि गरेन, उसले दोष कसलाई दिन्छ, परमेश्वरलाई दिन्छ। हेर्नुहोस् त। तर तपाईँ र म यस्तो अवस्थामा नहौँ। तर तपाईँ र म हाम्रो दिनदिनको जीवनमा हामी परीक्षित हौँला। हो, दिनदिनको जीवनमा हामी परीक्षा भएर जान्छौँ, किनभने तपाईँ र म आत्मिक युद्धमा छौँ। अनि मैले भने एक नम्बरमा के गर्ने, परमेश्वरको वचनलाई हामीले घोषणा गरिहाल्ने। दोस्रो कुरा प्रार्थनामा हेर्नुहोस् त, दोस्रो कुरा केमा, प्रार्थना। हाम्रो दिनदिनको जीवन हो, दिनदिनको जीवनमा परीक्षालाई जित्ने कसरी हो त, प्रार्थना गर्नु पर्यो। हो, सुरक्षाको कवच लाउने कसरी, प्रार्थना गर्नु पर्यो। येशूले के गर्नुभयो? येशूले प्रार्थना गर्नुभयो। जब हामी येशूको जीवन हेर्छौँ, उहाँको सेवकाई हेर्छौँ, उहाँ बिहानै उठेर पनि प्रार्थना गर्नुभएको छ, बेलुका पनि प्रार्थना गर्नुभएको छ, राति पनि प्रार्थना गर्नुभएको छ, हरेक क्षण क्षणमा प्रार्थना। मर्ने बेलामा अब उहाँलाई पक्रन आउँदैछन् भन्ने कुरा थाहा पाउँदाखेरि पनि उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो। र त्यो बेलामा हामीले हेऱ्यौँ भने उहाँको प्रार्थना गर्दै गर्दाखेरि पसिना चाहिँ रगतको थोपा जस्तो चुहिएको थियो भनेर बाइबलले भन्छ। कस्तो प्रार्थना हेर्नुहोस् त, उहाँलाई थाहा छ अब मलाई पक्रन आउँदैछन्, हो गेत्समनीको बगैँचा मलाई पक्रन आउँदैछन्। सायद पक्रन आएको सैनिकहरूको जुत्ताको आवाज पनि सुन्दै हुनुहुन्छ होला, हल्ला हल्ला गर्दै आउँदैछन्, सेनाहरू हल्ला हल्ला गरेर आउँदैछन्। तर येशूले प्रार्थना गर्दै हुनुहुन्छ। प्रार्थना गर्दै यहाँ भनिएको छ कि उहाँले प्रार्थना गर्दाखेरि पसिना चाहिँ रगतको थोपा जस्तो चुहेको छ। सुरक्षा कवच। तपाईँ र मेरो जीवनमा प्रार्थनाको सुरक्षा कवच छैन भने, तपाईँ र मेरो जीवनमा प्रार्थना छैन भने दुष्टले एट्याक गरेको गरे, तपाईँ हामी हारेको हारे। हेर्नुहोस् त, उसले गोली ठोकेको ठोकै, बम ठोकेको ठोकै, हो अब के के हान्ने हो, तपाईँ र म लडेको लडे, तपाईँ र म लडेको लडे। अनि कस्तो जीवन त्यो, कस्तो जीवन? तपाईँ र म विश्वासी, यस्तो विश्वासी जीवन हुँदैन। प्रार्थना एकदम हेर, प्रार्थना गर्नु, प्रार्थना। त्यस कारणले भन्छ जागा रहो, जागा रहो, प्रार्थना गर, हो जागा रहो भनेको प्रार्थना गर। तिमीहरू बेलुका सुत्दा प्रार्थना गर, बिहान उठ्दा प्रार्थना गर, हो तिमीहरू बाहिर जाँदा प्रार्थना गर, प्रार्थना गर। तेस्रो कुरा पवित्र आत्मा, पवित्र आत्मा। तेस्रो कुरा तपाईँ र हाम्रो हतियार भनेको चाहिँ पवित्र आत्मा हो।
जो येशूले तपाईँ हामीलाई दिनुभएको छ। आमेन। हामी हरेकलाई दिनुभएको छ। एफिसी 1:13 भन्छ कि हामीलाई छाप लगाइएको छ। त्यसपछि प्रेरित 2 अध्यायमा हामी देख्छौँ, जब पेन्टिकोसको दिनमा पवित्र आत्मा आउनुभयो, मण्डलीमाथि पवित्र आत्मा आउनुभयो, त्यहाँ मानिसहरूले अन्य भाषा बोले। त्यसपछि हामी मण्डलीसँग मण्डलीको काम परमेश्वरले गर्नुभयो। त्यसपछि हामी देखेका छैनौँ कि पवित्र आत्मा जानुभयो भनेर। तपाईँ र ममा पवित्र आत्मा हुनुहुन्छ। आमेन। तपाईँ र ममा पवित्र आत्मा हुनुहुन्छ। त्यस कारणले वचनले के भन्छ भने त्यो पवित्र आत्मालाई ननिभाऊ। तपाईँ हामीसँग हतियार छ तर प्रयोग छैन। के होला? हतियार छ तर प्रयोग छैन, के होला? भुत्ते हुन्छ, खिया लाग्छ, काम छैन, त्यसको। पवित्र आत्मा ममा हुनुहुन्छ तर मैले पवित्र आत्मालाई निभाएको छु। के होला? त्यसले रक्षा गर्छ? गर्दैन। पवित्र आत्मा तपाईँ हामीलाई दिनुभएको छ, अझ बाइबलले त बैना स्वरूप दिनुभएको छ। अनि पवित्र आत्मा आउनुभएको छ, तपाईँ र ममा हुनुहुन्छ। त्यो हतियार त बलियो हतियार। अनि परमेश्वर म तिमीहरूको साथमा छु। येशूले भन्नुभएको छ, जगको अन्त्यसम्म म तिमीहरूको साथमा छु, म तिमीसँग छु, म तिमीसँग छु। त्यो हतियार हेर्नु त, हतियार पवित्र आत्मा। तर बाइबलले के भन्छ? त्यसलाई ननिभाऊ भन्छ। हामीले निभाइदियौँ कि समस्या त्यहाँनिर हो, हामीले निभाइदियौँ, हामीले चलाइदिएनौँ। हेर्नुहोस् त, हामीले चलाइदिएनौँ। त नचलाएपछि के भयो त? निभ्यो। हो, पवित्र आत्मा हुनुहुन्छ तर छैन शक्ति। विश्वासी हो तर छैन शक्ति। परमेश्वरको वचनलाई दाबी गर्न भन्छ, दाबी गर्न बिर्स्यौँ हामीले, किन छैन शक्ति? प्रार्थना गर्न बिर्स्यौँ, किन छैन शक्ति? विश्वासी त हो, सबै कुरा हो हामी, तर शक्ति छैन। परमेश्वरको वचनले भने जस्तै छैन हाम्रो जीवनमा। तिमीले अचम्मको काम गर्नेछौ, हो, तिमीहरूले चाहिँ उदेकका कामहरू गर्नेछौ, हो, चङ्गाइहरू हुनेछ, छुटकाराहरू हुनेछ, रोगीहरू निको हुनेछ, अचम्मको कामहरू तिमीहरूको जीवनमा अचम्मका फलहरू फल्नेछन्। छैन फल, छैन काम। हामी आफै निराश, हामी आफै दुःखमा, हामी आफै शोकमा, हामी आफै किन? किनभने तपाईँ र म हामी परीक्षामा पऱ्यौँ। परीक्षामा पर्दाखेरि हामीले तिनवटा कुरालाई प्रयोग गर्न बिर्स्यौँ: परमेश्वर वचनलाई, प्रार्थनालाई, पवित्र आत्मालाई। परमेश्वर वचन, परमेश्वर वचन, प्रार्थना, पवित्र आत्मा। अनि येशूले परीक्षामा जित्नु भएको कुरा पनि यही कुरा हो कि येशूले हरेक पटक परीक्षा हुनुभयो, उहाँले भन्नुभयो वचनमा यसो लेखिएको छ। तपाईँ र म जब परीक्षामा पर्छौँ, हामी दुष्टलाई जित्ने, दियाबलसलाई जित्ने हौँ। हामी जित्ने हौँ। प्रार्थना, वचन र पवित्र आत्मालाई हामी के गरौँ? सधैँ हाम्रो जीवनमा बालिराखौँ। हामी सधैँ बालिराखौँ। हेर्नुहोस्, कहिलेकाहीँ परीक्षित हौला, कहिलेकाहीँ हामीलाई यस्ता धेरै कुराहरू भनेको छु, परीक्षा आउला न, हामीलाई आउँछ, हो, हामीलाई आउँछ। बाइबलले चाहिँ सुरुमा भने मैले, बाइबलले परीक्षा नआउने कुराको ग्यारेन्टी दिँदैन, तर जित्ने कुराको ग्यारेन्टी दिन्छ। हामी जित्ने कुराको ग्यारेन्टी छ, नआउने कुराको ग्यारेन्टी छैन। आउँछ, बाइबलले भन्छ आउँछ। त्यस कारण जागा रहो, दियाबलसलाई मौका नदेऊ, शैतानको पासवर्डमा नपर। त्यसको निम्ति तपाईँ र म हो, तपाईँ र मैले हो, तपाईँ र मैले, तपाईँ र म आत्मिक युद्धमा छौँ। यो कुरा याद गरौँ, युद्धमा छौँ। हामी युद्धमा हुँदाखेरि हो, हामी युद्धमा हुँदाखेरि जहिले पनि आफूलाई तयारी राख्नुपर्छ। हो, युद्धमा हुने मान्छे जहिले पनि तयार हुन्छ। त्यो जहिले पनि तयार हुने मान्छेले के गर्छ? तिनवटा कुरा गर्छ। वचन सधैँ पढ्छ, प्रार्थना सधैँ गर्छ, पवित्र आत्मालाई सधैँ बालिरहन्छ, पवित्र आत्मालाई सधैँ आफ्नो छेउमा राखिरहन्छ, पवित्र आत्मालाई सधैँ आफूसँगै राखिरहन्छ। आमेन। आफूसँगै राख्छ। आउनुहोस्, हामी विचार गरौँ, हामी प्रार्थना गरौँ, हामी।